आयो नि त, राजावादी र गणतन्त्रवादी भन्ने ठुलो आयो। त्यतिखेर हाम्रो जो लिड गरिरहेका पार्टीहरूले चाहिँ प्रष्ट रूपमा गणतन्त्रको पक्षमा उभिन नसक्दा सम्पूर्ण यो देशका आदिवासी जनजातिहरू तिसौँ तिसौँ वर्ष हामी ब्याक सर्यौँ। त्यतिखेरका एक्जिस्टिङ पार्टीहरूले, नाम नलिउँ म, बुझ्नुहुन्छ, अलिकति दह्रो गरी गणतन्त्रको पक्षमा उभिएको भए हाम्रो अवस्था तिसौँ वर्ष अगाडि जान्थ्यो। अनि त्यो भइसकेपछि त्यहाँ धेरै द्वन्द्व अन्तर्द्वन्द्व हुँदाखेरि सन्जवाङजी हामी कारवाहीमा पनि परेका थियौँ। त्यस पछाडि यो लिम्बुवान आन्दोलन चाहिँ चलाउने एउटा वातावरण बन्यो। त्यसमा हाम्रो खगेन्द्र माखिमजी पनि हुनुहुन्छ, उहाँ हामी एकदम साथै छौँ। र त्यो सुरुको कन्सेप्ट चाहिँ के थियो भन्दाखेरि लिम्बुवान आन्दोलन चाहिँ एकदमै सङ्घीयवादी हुने, अनि त्यसैले गर्दा पार्टीको नाममै सङ्घीय चाहिँ नछोड्ने, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च बनायौँ, अनि त्यसको तल सङ्घीय लिम्बुवान राज्य परिषद भनेर बनायौँ। पछि फेरि त्यो सङ्घीय लिम्बुवान पार्टी बन्यो, फेरि पछि त्यो अहिले सङ्घीय लिम्बुवान मञ्च बनाएको छ। जे सङ्घीय चाहिँ नछोड्ने भनेर चाहिँ एउटा मान्यता चाहिँ त्यसरी गयो। अर्को हामी चाहिँ अब यो वामपन्थी धारमा अलिक विश्वास गर्ने कि डेमोक्रेटिक धारमा विश्वास गर्ने त भन्दाखेरि हामीले यसलाई चाहिँ अब यो वामभन्दा पनि कम्युनिस्ट विचारधारा सुन्दा राम्रो हो, तर पहिचानको सवालमा यो कट्टर दुश्मनै हो, त्यसले गर्दा यसलाई चाहिँ लोकतान्त्रिक धारमै लाने भनेर सङ्घीय लोकतान्त्रिक भनेर हामी गयौँ। र एकदमै स्पष्ट लिम्बुवान आन्दोलनमा राजावादीहरूलाई चाहिँ स्पेसै नदिने हैन भनेर हामी गयौँ। एकदम लिम्बुवान आन्दोलन चाहिँ प्रष्ट गणतन्त्रको धारमा उभिएर जाने भनेर हामी त्यसरी गयौँ। अनि धर्मनिरपेक्षताको सवालमा स्पष्ट भएर हामी जाने भन्यौँ। र अर्को कुरा चाहिँ हाम्रो त्यतिखेरै थियो, एकदम यसलाई मध्यम मार्गीय धारमा लाने, किन हाम्रो मान्छे अलरेडी समाजवाद, अलरेडी साम्यवाद, अलरेडी पुँजीवादमा त हाम्रो मान्छे विभाजितै छ नि होइन। विश्वमा पुँजीवाद साम्यवादमा विभाजित भएर के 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 भयो होइन, कति मान्छे मरे, त्यता किन जाने, हामी लामो कथा छ नि। यो दुइटै किसिमले मान्छेहरू चाहिँ विभाजित हाम्रो मान्छे भइसकेकोले यो बिचबाट जाने। त्यही कारणले हाम्रो त्यो मञ्चको अनि त्यो लिम्बुवानको झन्डाहरू यसो तपाईँले हेर्नुभयो भने कलरफुल छ नि त, त्यो रातो मात्रै छैन, रातो सेतो जम्मै हामीले त्यो बनाउनुको कारण यसमा हामी, मैले अघि नै पनि नाम लिएँ, यसमा हामी धेरै नेताहरू छौँ। अब आदरणीय सन्जवाङजी हुनुहुन्छ, हाम्रो खगेन्द्रजी, हाम्रो यहाँ डिबी याङवाङजीहरू, हामी जुन सुरु साथीहरू थियौँ त्यो त्यसरी चाहिँ गएको। यसलाई अलिक कलरफुल तरिकाले यो चाहिँ सबै दर्शनहरूको बिचबाट अलिक मध्यम मार्गीय तरिकाले जानुपर्छ भन्ने चाहिँ त्यस्तो सोचाइ हो एउटा। र तर पछि अब त्यसमै फेरि एउटा प्यारालल गभर्मेन्ट, समान्तर सरकार ठोकेर जानुपर्छ भन्ने कुरा पनि आयो। अझै त्यो बढी गरेर ग्रेटर लिम्बुवान चाहिँ ठोकेर जानुपर्छ, किन डराउने है, हामी त याक्थुम्बा सापो त किन डराउँछ, यति कुरा भन्नु सक्दैन कुमार लिङ्देनले भन्ने कुराहरू पनि आयो। अनि त्यो कुरा पनि ठिकै हो, तर हाम्रो सुरुको कन्सेप्सन चाहिँ के थियो भन्दाखेरि अहिलेको लागि बिचबाटै जाँदा राम्रो हुन्छ है, होइन, मध्यम मार्गबाटै जाँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल अन्तर्गत 9 जिल्ला अरुण पूर्व एउटा विशिष्ट लिम्बुवान भनेर जाँदै अहिले चाहिँ राम्रो हुन्छ भनेर हामी त्यो बाटोमा टिकेर गयौँ। र अब अर्को कुरा चाहिँ सबैभन्दा हामीले ठुलो के देख्यौँ भने अब यो कोही मन्त्री प्रधानमन्त्री बन्ने, यो सभासद सभामुख बन्ने यो व्यक्तितिर होइन रहेछ। सबैभन्दा ठुलो कुरा घर चाहिँ दह्रो बनिराख्यो भने त्यहाँबाट पछि मान्छे उत्पादन हुँदो रहेछ। त्यस कारणले गर्दा प्रान्त अरू केही होइन, हामी लिम्बुवान प्रान्त बनाउने कुरा चाहिँ हामीले अगाडि जाउँ। अरू सबै कुरा भ्रम हो। लिम्बू प्रधानमन्त्री बनाउने कुरा दुनियाँ त्यो क्षणिकको लागि मात्रै हो, तर प्रान्त स्थापना चाहिँ ठुलो कुरा हो भनेर बढी हामीले चाहिँ प्रान्त निर्माणमा चाहिँ बढी हामीले जोड दियौँ। र त्यसमा अब त्यसैले हामीले जस्तै लिम्बुवान प्रान्तको कुरा गऱ्यौँ, 10+1 प्रान्तको कुरा गऱ्यौँ। अब अनि यो सबैभन्दा ठुलो कुरा, यसमा सकिहाल्छु, समय कम छ। यो सबैभन्दा ठुलो कुरा चाहिँ के रहेछ भने त्यसै त प्रान्त त नआउँदो रहेछ, प्रान्त भनेको त राज्य नै हो नि। हामीले के कुरा हाम्रो मान्छेलाई बुझाउन सकेको छैनौँ भन्दा यो लिम्बुवान प्रान्त बन्नु भन्ने यो एकदमै भयङ्कर कुरा हो क्या, हामीले बुझेकै छैनौँ, तर बाहुनले प्रष्ट बुझिसक्यो। किनभने लिम्बुवान प्रान्त वान्स जस्तो गणतन्त्रमा एकपल्ट ज्ञाने चाहिँ हुत्तियो नि त, सदा सदाकालको लागि हुत्तियो नि त, सिद्धियो नि त। त्यस्तै एकपल्ट लिम्बुवान प्रान्त बन्यो भने धेरै न 10 लाख वर्षसम्म त कसै हल्लाउन सक्दैन नि त। एकपल्ट बन्यो भने किन यो लिम्बुवान ल्याउन किन गाह्रो भइरहेको छ भन्दा चिजै ठुलो हो नि त।
बुझ्नु भएन? यो खम्बुवान ल्याउन यो किन गाह्रो भइरहेछ भने चिजै ठुलो हो नि त त्यो, भने कहाँ साधारण कुरा हो त। यो एकपल्ट आएपछि 10 लाख वर्षसम्म यसले चाहिँ असर गर्ने चिज हो नि त। त्यसले गर्दाखेरि यो कुरा हामीले अलिकति बुझाउन सकेनौँ। अनि लिम्बुवानले चाहिँ चुनाव हार्यो या लिम्बुवानले केही गर्न सकेन भने चाहिँ मान्छे चाहिँ फ्रस्ट्रेट भइहाल्ने, चिजै हामीले भयङ्कर ठुलो ल्याउन खोजिरहेछौँ भन्ने कुरामा चाहिँ यसको विरुद्धमा धेरै चिज लागेको छ नि त। एकपल्ट यहाँ लिम्बुवान राज्य या लिम्बुवान प्रान्त चाहिँ इस्टाब्लिस भयो भने अब त्यसलाई 10 लाख वर्षसम्म हल्लाउन सकिँदैन। त्यस कारणले गर्दा कोही केही गरेर हुन्छ, केही गरेर हुन्छ, यसलाई रोक्नुपर्छ भनेर सो मेनी फ्याक्टरहरू लागेको छ नि त यहाँ, होइन? त्यो सँगसँग त्यो कुरा हामीले गाउँमा अलिकति बुझाउन सकेको छैनौँ। यो लेभलबाट त्यो बुझाउने काम चाहिँ होस् भन्ने लाग्छ। र अब एउटा समुदाय हो, राष्ट्र नभई, अघि नै यहाँ बहुल राष्ट्रको कुरा आयो, नेसन नभइकन प्रान्त पाइँदैन क्या, होइन? नेसन नभई स्टेट पाइँदैन। मतलब हामी लिम्बूहरू आज चाहिँ मलाई एकदमै यो यति यो म सुन्ने धेरै व्यस्तताको बावजुद पनि यो सुन्ने बित्तिकै भूपेन्द्र एकदम गुड, यो कार्यक्रम जो जोले कन्सेप्ट गर्नुभयो एकदमै गुड छ, यो एकदमै गुड छ, यसलाई गाउँ गाउँ लानुपर्छ, यो एकदम ठुलो कुरा भइहाल्यो यो त। यसले चाहिँ अब लिम्बूहरू चाहिँ नेसनतिर गए है, उनीहरू कम्युनिटी टु नेसन क्या, समुदायबाट उनीहरू अब राष्ट्रतिर गए। समुदाय भनेको च्याग्रुङ बजाउने, खाने, रमाइलो गर्ने, आसेवारो भन्ने होइन, त्यो समुदायमा मात्रै, कम्युनिटीमा। तर जब ज्ञानको चेतनाको, अब हामी चाहिँ यहुदीहरूसँग टक्कर गर्ने, अब हाम्रो ज्ञान लेभल अब जब हामी विकास गर्ने कुरा आयो नि त, सेयर गर्ने कुरा आयो नि त, अब नेसन बन्ने कुरा आयो, नेसन यो अब लिम्बूहरू चाहिँ नेसनमा हामी प्रवेश गर्दैछौँ। अब यो नेसन बन्ने कुरामा हन्डर ठक्कर खान्छ, खानै पर्छ नि त, होइन? अनि मात्रै त्यो चाहिँ नेसन हो। त्यस कारणले लिम्बुवान आन्दोलनमा जो हन्डर ठक्करहरू बिचमा आयो, टुटफुटहरू आयो, त्यसलाई अब अरूले कसरी बुझेको छ, मैले चाहिँ यो एउटा प्रक्रिया हो। घोडा चढ्ने मान्छे लड्छ, लडेपछि ऊ पर्फेक्ट हुने हो, होइन? हामी एउटा राष्ट्र बन्नको लागि त्यो अप्स एन्ड डाउन सबै हामीले बेहोरेर जानुपर्छ, त्यसलाई त्यसमा आत्तिने मात्तिने गर्नु हुँदैन भन्ने एउटा कन्सेप्ट हो। र अर्को सङ्घीयताको सबैभन्दा सबैले चित्त सरल परिभाषा भनेको के हो भने सेल्फ एन्ड सेयर रुल, त्यही हो फेडरलिजम भनेको। सेल्फ भनेको आफै पनि शासन चलाउने र सबै मिलेर पनि शासन चलाउने सङ्घीयता। अनि त्यो कुरा सङ्घीयताकै कन्सेप्ट अनुसारको पार्टी बनाउन सकिन्छ कि सकिँदैन भन्ने चाहिँ हाम्रो अलिकति प्र्याक्टिस गरेको सुरुदेखि। सेल्फ भनेको जस्तै लिम्बुवानको झन्डा लिम्बुवान मञ्च उता लिम्बुवानकै मान्छेले चलाउने, अनि सङ्घीय मञ्च भनेको एफडिएन भनेको सबै देशव्यापी मिलेर चलाउने। त्यसले गर्दाखेरि दुईवटा झन्डा हुने भयो। त्यसले गर्दाखेरि लिम्बुवानको र मञ्चको, खम्बुवान र मञ्चको, तामाङसाली र मञ्चको भन्ने झन्डा। तर त्यसमै हाम्रो धेरै विवाद आयो। कसैले भने लिम्बुवानको मात्रै झन्डा चलाउँ, कसैले भने प्रान्त केन्द्रको मात्रै झन्डा चलाउँ, दुईवटा झन्डा कहाँको चल्छ भनेर कुराहरू धेरै लामो द्वन्द्व त्यसमा आयो। पार्टी टुटफुट हुनुको कारण यो पनि हो। तर मलाई लाग्छ कि सङ्घीयतामा गइसकेपछि जब सेल्फ रुल र सेयर रुलको हामीले प्र्याक्टिस गरिसकेपछि त्यो खालको पार्टी संरचना चाहिँ हामीले किन लान सक्दैनौँ त? त्यो लान सकेनौँ भने त हामी सक्दै सक्दैनौँ नि त भनेर त्यो हामीले चाहिँ अहिलेसम्म मञ्च एउटा छ अनि यसका 13वटा 12वटा अरू झन्डाहरू पनि हामीले प्रयोगमा ल्याएका छौँ। र अब हामीले म छिटो गएँ। अब जति पनि लिम्बुवान आन्दोलनमा हामी के भन्छौँ भने जस्तै बक्सिङ खेल्दाखेरि टाढो बसियो भने कुटाइ खाइहालिन्छ, तर जब त्यो आफ्नो विरोधीसँग टाँसिँदै टाँसिँदै गयो भने त कुट्दैन नि त, कुट्ने अब मिल्दै मिल्दैन। त्यसले गर्दाखेरि शत्रुहरूसँग नजिकै रहेर उनीहरूसँग उनीहरूको सह लिने हो क्या। त्यसैले हामीले के गरौँ, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च या संघीय लिम्बुवान, मैले अघि नै भने है, म यो बृहतमा जान टाइम पनि छैन, खालि आफूले देखेको एउटा भन्छु, त्यो एउटा साइड हो, सजिलो हुन्छ भन्नको लागि मात्रै। धेरैसँग हामीले मोर्चाबन्दी, प्रचण्ड, वैद्य, उपेन्द्र यादव, अब लगायत सबैसँग हामीले चाहिँ सहकार्य गऱ्यौँ। हाम्रो कन्सेप्ट के थियो भने लिम्बुवानको पार्टी चाहिँ डिजल्भ नहुने शर्तमा सबैसँग सहकार्य गरेर जाने, होइन? त्यसले गर्दा चाहिँ हामीलाई एकदम इजी गराउँछ। जस्तै अब अहिले पनि म हतारिरहेको छु, अब यहाँ 3 बजीदेखि त्यहाँ आन्दोलन छ, अब त्यसको हामी डाक्टर ओम गुरुङहरूसँग मिलेर त्यहाँ गरिरहेछौँ लोकसेवाको विरुद्धमा, अनि छिटो जानुपर्ने किन होइन सरले भन्नुभयो गर्नुपर्छ कुमारजी, ल बजाउने गर्ने। यसरी चाहिँ लिम्बुवान आन्दोलन चाहिँ सबैलाई हाम्रो पार्टी विघटन नहुने गरी सहकार्यहरू गरेर जाँदा के हुन्छ त भन्ने चाहिँ यसरी गइरहेको छ। ल म सकिन्छ। र यसबिचमा हामीले के गर्यौँ भने एकदमै विषयहरूमा एकदम सडक सङ्घर्षहरू गर्ने, ठुल्ठुलो कुरा गर्ने, केहीमा हामी चाहिँ नउत्रिने। तपाईँलाई भनौँ जस्तो यो जस अब हाम्रो यहाँ शङ्कर सर हुनुहुन्छ, हाम्रो यहाँ अमृताजीले अस्ति त्यो यो के अरे गोरुकाण्डको 4जना भाइहरू पक्रेको यहाँ माथि बौद्धबाट चाहिँ उहाँहरूले चाहिँ त्यसमा बहस गरिदिनु भएर त्यो उहाँहरू निस्किनु भयो। हामी 25 जनाले माथि के अरे 25 जनाले त्यो दिन काठमाडौँमा 4-4.5 घन्टा जुलुस गऱ्यौँ 25 जनाले, होइन? अब गर्नु पऱ्यो क्या, नलजाई नघिनाइकन अगाडि चाहिँ बढ्नु पऱ्यो क्या, अनि लिम्बुवानको कुराहरू उठाउँदै जानु पऱ्यो। अब थोरै होला प्रदेश नम्बर 1 को संसद कार्यालय अगाडि गएर लिम्बुवान हुनैपर्छ भन्दा कराउनु त करायौँ नि त, हिँड्यौँ गऱ्यौँ। यसरी हाम्रो विचारहरूलाई यहाँभित्र मात्रै होइन सडकमा ल्याउनुपर्छ भन्ने एउटा मान्यता। र यस बिचमा हामीले आफ्नै दर्शनशास्त्र केही फिलोसोफीको कुराहरू पनि अगाडि राख्यौँ। जस्तै हामीले सहअस्तित्ववादको कुरा गऱ्यौँ, सामुदायिक समाजवादको कुरा गऱ्यौँ, इको इकोनोमीको कुराहरू गरेका छौँ, होइन, त्यो गरेका छौँ। र अर्को चाहिँ यो बिचमा चाहिँ नामाङ्कन हो, हामीले खोजेको 10+1 प्रान्त नै हो, लिम्बुवानदेखि खसानसम्म नै, तर अहिले 7 अन्तर्गत पनि नामलाई चाहिँ पहिचानमा ल्याउने, होइन, पहिचान ल्याउने। र त्यसमा हामीले ठुलो राजनीति हो, हामीले के दियौँ भन्दा प्रदेश नम्बर 2 को नाम रहँदै छैन, 2 नै हुन्छ, कसैको बहुमत पुग्दैन नि त। प्रदेश नम्बर 2 को नाम चाहिँ नामाङ्कन नगरी खबरदार 1 को नामाङ्कन गरिहाल्दा गृहयुद्ध हुन्छ, मधेसीहरूलाई चाहिँ केही गर्न नसक्ने अनि हामीलाई पेल्ने भनेर एउटा जबरजस्ती सेन्टिमेन्ट लाने हामीले कोसिस गऱ्यौँ। अनि त्यसले गर्दा एकमा अब किराँतको कुरा उठ्यो पार्टीभित्रैबाट, नेकपाको साथीहरूबाट, होइन? अब किराँत पनि दिँदैन, किराँत त्यहाँ दिने बित्तिकै त पर गुरुङ र मगरले त पृथ्वी सुब्बा गुरुङलाई त काटिहाल्छ नि त त्यहाँ त, होइन? परबाट चाहिँ गर्दै ल्याएछ। अब लिम्बुवानको कुरा उठ्छ, किराँतको कुरा पनि उठ्छ, जस किराँत पनि हुँदैन, लिम्बुवान पनि हुँदैन। र हाम्रो चाहना यो सेसनमा हामीले लिम्बुवान बनाउन नसके पनि कम्तीमा कोशी र सगरमाथा पनि बन्न नदिने र नामाङ्कनलाई चाहिँ पोस्टपोनमा राख्ने चाहिँ त्यसरी हामी चाहिँ अगाडि गइरहेछौँ। र अब अन्त्यमा त्यही हो, अब यो राज्यले पछिल्लोपल्ट बाहुनवादीहरूले के गरेका रहेछन् भन्दा यिनीहरूको षड्यन्त्र चाहिँ 13.5% दलित, 17% क्षेत्री र 12% बाहुनलाई चाहिँ इन्ट्याक्टमा राख्ने चाहिँ उनीहरूले षड्यन्त्र गरेका रहेछन्। त्यसले गर्दा एउटा वार्डमा दलित छैन, एउटा मात्रै घर भए पनि अनिवार्य दलित महिलालाई चाहिँ त्यहाँ यसरी गरेर त्यहाँ उनीहरूलाई चाहिँ त्यहाँ मौका दिएर दलितलाई चाहिँ बाहुनबाट टाढा जान नदिने, क्षेत्रीलाई बाहुनबाट टाढा नजाने। एक दिन एक दिन यो देशमा गृहयुद्ध त हुने नै भइहाल्यो, होइन? अब त्यो ढिलो छिटो मात्रै हो, मारामार त भइ नै हाल्छ। तर त्यतिखेरको लागि उनीहरूले सेफ ल्यान्डिङ चाहिँ त्यसरी दलितलाई र क्षेत्रीलाई र बाहुन चाहिँ एक ठाउँमा इन्ट्याक्ट राखेर चाहिँ उनीहरूले लाने उनीहरूले चाहिँ सोचेको रहेछ। अब उनीहरूको त्यो सोचाइ हो भने हामीले पनि त्यहीँ हान्नु पऱ्यो फेरि, होइन? हामीले बढी अहिले खसानको कुरा उठाइरहेछौँ, खसहरू चाहिँ आदिवासी नै हुन् भनेका छौँ, लजा, होइन? अब खेल्ने नै पर्यो नि त। खस र बाहुन र खसको क्लस्टर चाहिँ छुटाउनुपर्छ भनिरहेछौँ, दलितहरूले प्रान्तै पाउनुपर्छ भनिरहेछौँ। यो पनि एउटा रणनीति नै हो। ल, यही कुराहरू राख्दै यो एउटा यति हो, तर भविष्य एकदम उज्जवल छ। र मलाई भन्नुहुन्छ भने जस हाम्रो सारा एउटा लिम्बुवानी जनताको शिर नझुक्ने गरी यो आन्दोलनलाई हामीले अगाडि बढाएर लागेको छौँ। र म यहाँलाई आश्वस्त पार्न चाहन्छु सबै यङ जेनेरेसनलाई, जे होस् तपाईँहरूलाई काहीँ पनि विश्वको काहीँ पनि हिँड्दाखेरि लिम्बुवान आन्दोलनकै कारणले गर्दा शिर झुक्ने हामी बनाउने छैनौँ भन्ने प्रतिबद्धताका साथ म अहिलेलाई बिदा हुन्छु। सेवारो नमस्ते, जय हिन्द।